5 वर्षसम्मको छोरा या छोरी हुन्, बिग्रे कुपोषण भयो भने त्यसको विशेष दोष लाग्छ आमालाई। 5 देखि 15 वर्षको बालक यदि बिग्रिन्छ भने त्यसको विशेष दोष लाग्छ बाबालाई। 16 वर्षदेखि उताको लागेको युवा शक्ति यदि बिग्रिन्छ भने त्यसको विशेष दोष लाग्छ त्यो समाजलाई। किन भन्दा 5 वर्षसम्म आमाले राम्रो हेरचाह गरेर उसलाई खानपान राम्रो दिएको छ भने हट्टाकट्टा हुन्छ। अब 3-4 वर्ष 4-5 वर्षदेखि कस्तो गुरुकुलमा राख्ने, कस्तो शिक्षा दिने, बाबाको कमाइ कति छ, कति खर्च गर्ने, कस्तो शिक्षा दिने भन्ने कुरा अलिकति बाबाले विचार पनि गर्नुपर्छ। आमा त घरमै हुनुहुन्छ होला, हेर्नुहोस् है त। तर शास्त्रले भन्छ 16 वर्ष भइसके पछाडि छोराछोरीलाई कुटेरै तहलाउँछु भनेर कहिल्यै नसोच्नु। पाल्यते पञ्चवर्षाणि 10 वर्षाणि ताडयते प्राप्यते षोडशे वर्षे मित्रवत आचरित प्रभु। 16 वर्ष भइसकेको छोराछोरीलाई साथी बनाउनु, मित्र बनाउनु, आफ्नो व्यवहारका कुरा पनि सिकाउनु। मैले यति दुःख गरेँ, तिमीले त त्यति दुःख गर्नु पर्दैन। व्यवहारको ज्ञान दिनु। बेलैदेखि दियो भने लाग्छ, एकैचोटि ठुलो भएर दिएर केही पनि लाग्दैन। राधे राधे। 16 वर्ष भइसके पछाडि अब बराबरको भयो, अब तपाईँले जित्न सक्नुहुन्न, बलमा पनि जित्न सक्नुहुन्न, यौवनमा पनि जित्न सक्नुहुन्न। त्यसले गर्दा सन्तानलाई पनि साथीको भाव राख्नु है, मित्रको भाव राख्नु भन्छ वेदले। अब 16 वर्ष भइसकेको युवा या युवती गाउँ समाजमा बिग्रिन्छन् भने, नराम्रो काम गर्छन् उनीहरूले भने त्यसको अपमान मातापितालाई मात्र हुँदैन, त्यो कुललाई मात्रै हुँदैन, त्यो पुरै समाजलाई दाग लाग्छ। लाग्छ कि लाग्दैन? त्यो सङ्गतको जुन प्रभाव हुन्छ त्यसले गर्दा त्यो समाज पनि बदनाम हुन्छ। 16 वर्ष भइसकेको कसैको घरको छोरा ए बिग्रियो छोडिदिउँ, कसैले उक्साएर कसैले बोलाएर यसो खुवाको घरमा कतिपय बिगार्ने लक्षण पनि हुन्छन्। राधे राधे। मैले हिजो भने दुई प्रकारका मान्छे हुन्छन् धरतीमा, एकले अर्कालाई दुःख दिँदा खुसी हुन्छन् भने एकले आफैलाई दुःख दिँदा खुसी हुन्छन्। अर्कालाई दुःख दिँदा कसैलाई खुसी लाग्छ अरे, आनन्द लाग्छ अरे, त्यस्ता पनि मान्छेको कमी हुँदैन। त त्यस्तो सङ्गतमा फसेका आफ्ना छोराछोरीहरू फेरि फर्काउन गाह्रो हुन्छ। एकचोटि भन्नुहोस् राधे राधे। त्यही भएर आमाले भरिसके आफ्ना छोराछोरीको सेवा आफै गर्नु 5 वर्षको नहुन्जेल। अब ठुलो ठुलो सहरमा सिलगढीतिर हामीले देखेका छौँ, काठमाडौँ गुवाहाटीतिर पनि हामी, गुवाहाटीमा मैले 6-7 वटा कथा गरेँ। राधे राधे। अलि पढालेखा अलि धनी आमाहरूले आफ्ना छोराछोरी आफू हुर्काउँदैनन्। छोराछोरी जन्मेर 11 दिन हुने बित्तिकै धाई आमा खोजेर ल्याउँछ। अनि लु तिमी नि अब दुध खुवाऊ, तिमी नि हुर्काऊ, तिमी नि सफा गर, नुहाइधुवाइ गरिदेऊ। कहिलेकाहीँ हामी भन्छौँ अरे माता आफ्ना छोराछोरीलाई त आफैले दुग्धपान गराउनुपर्छ भन्दा आफ्नो छोराछोरी आफै हुर्कायो भने त रूप बिग्रिन्छ भन्छन्। राधे राधे। फोहोर मैला हुन्छ अरे, रूप बिग्रिन्छ अरे। सहर बजारमा नि त्यो नियम भइसक्यो। अनि छिट्टै बुढी होइन्छ भन्छन्। ल, अनि जन्मेदेखि नै आमाको दुध पिउन उसले पाएको हुँदैन। जन्मेकै दिनबाट 11 दिन 12 दिनबाट उसले चाहिँ न्वारन गरिसके पछाडि अर्कालाई जिम्मा दिने चलन छ। अनि सानैदेखि ती धाई आमासँग त वात्सल्य प्रेम त हुँदैन, उसले त हाजिरामा काम गर्ने हो, हराएको गर्ने हो, माया त हुँदैन होइन। त उसले बोतलको दुध चुसाउँछिन्। अब बोतलको दुध के को दुध हो, बाख्राको हो कि ऊँटको हो कि गाईको हो कि? राधे राधे। सानैदेखि उसले बोतल चुस्ने बानी बसेको हुन्छ। युवा भएपछि बोतल किन बिर्सिन्थ्यो? बडा मिठो हाँस्नुभयो। सानैदेखि लागेको बानी कसैले छोड्छ? जब युवा हुन्छ उसले त्यही बोतलको याद गर्छ, रङ फेरिन सक्छ बोतलको। अब युवा हुने बित्तिकै बोतलको लतमा कुलतमा फस्दै गयो, कुसङ्गतमा फस्दै गयो, साथी धेरै बनाउँदै गयो, छिट्टै रोग लाग्यो। अन्तिममा पनि हस्पिटलमा डाक्टरले फेरि अर्को बोतलै झुन्ड्याइदिन्छन्। राधे राधे। जीवन बर्बाद हुन्छ। यो कथाले यतातिर पनि साङ्केतिक गर्न खोजेको हो। मैया यशोदा अनेक गृह दासी हुँदा हुँदै पनि यशोदानन्दके नि आफै आफ्नो छोराको लागि भने आफै गर्नुहुन्छ। आमाको हातले खुवाउँदा, आमाको हातले पस्किँदा भोजन जति नै मिठो भए पनि घरमा या पत्नीले पस्केको या आमाले पस्केको या छोरी चेलीले पस्केको, दिदीबहिनीले पस्केको अर्कै मिठो हुन्छ भनेर शास्त्रले पनि भनेको छ। राधे राधे। आफैले पस्केर खाएको मलाई चाहिँ मिठो लाग्दैन, त्यही भएर कोही छैन भने पनि गुरुजीलाई गुरुजी पानी सारिदिनु नि भन्छु, कति मिठो हुन्छ, के हालेर दिनुहुन्छ।
पस्केर दिएको मिठो हुन्छ।